म त ढले ढले ढले। ओइ पुन्टु, तँलाई पनि जाडो लाग्यो? गयो सगन हुँदैन। अब के गर्नु, छुट्टी हुँदा पनि खेल्नु जान्छन्। तातो तताएर सबै लाग्यो नि। जाडोको बेलामा। अब त यो त बल्छ होला हौ। तातो तताएर दिनु पऱ्यो नि त सुँगुरहरूलाई पनि, सुँगुर बाख्राहरूलाई। ए तातो तातो होइन, के भएको, हावा चलेर उताको हावाले त दिँदैन त्यहाँ त।
उता नै आगो फुकिराख्नु नि, त्यो बेथु बफ्याउँदा बफ्याउने नि।
बफ्याउने हो। बेथुमाथि त किस्ले राखेर यता धेरै ज्यादा आलु सालु भालुहरू। टुकटुक्याउनु मात्रै हो कि। पेल्दा पेल्दा बनिन्छ। आइस, त कहाँ डुलेर आइस, बस। डुलेर डुलेर खेतबारी कति डुलेछ, यता डुलेर। यसले त खन्छ कि खन्दैन फेरि। थोरै मात्र खन्ने हो। त्यो त जरै जरा छ हो। अलिक किच्यो क्या फेरि। यो त सानो कुरा हो, झम्पा ल्याउनु पर्ने रहेछ। यो कतिको तल गएको छ फेरि, खन्नु पो मलाई गाह्रो हुने। यहाँ चाहिँ काटिदिनु पर्ला।
काट्दै काट्दै। मिठो खालको हुन्छ यो।
झुलुक्कै। खरा त यहीँ होस् न।
अब यहाँ अहिले धोइ पखाली गरेर खानुपर्छ। तर पानी पो ल्याएको छुइनँ रे काँटाले चलाएर। मेरो त पहिला हात पो धोएर आउनु पऱ्यो। औ, मन त बफिन आँटिसकिसकेको छ। पाक्न आँट्यो। अब यो तात्यो भने
ए, अब
टोटो ल्याएको छैन खोर्सानी?
छैन अहिले, होस्। पहिला त केलाम न।
ओ, यिनीहरूले फेरि खाइदिन्छ होला नि सबै। खेलेर आयो नि, सानो नानी पनि। गिलित्त हुन्छ। हो गया। छोप्नुपर्छ यार।
त्यो काट्ने होला नि।
यो एकछिनबाट काट्ने। पहिला म दाल बसाइहाल्छु।
ल।
आम्मामा, आगो त फेरि बलिसकेको छ नि खतरा। दाल त मैले अघि सबैको धेरै हुन्छ। केटाकेटीको खेलाउनाहरू पनि यहीँ छ हौ। हेर न, बुढाले पनि धुलै धुलो भयो। आच्छी, कति चिसो पानी हो, छ्या।
यो काट्ने चाहिँ एक्स्ट्रा एक्स्ट्रा छ त पर्लक्कै भाँचिन्छ होला कुन बेला।
जे पायो त्यही काट्छु म। स्टाइल हो नि त।
हो यो। छिर्के। आगो लगा। हो, म यहाँ खाना बसाउँछु नि म त। न बेटी।
दाल पाकिसक्यो भने उतार्दा हुँदैन नि पाक्यो।
दाल त पाकिसक्यो नि, उतारेको नि अब। पर्खिनु पर्दैन कान्छी। भित्र पो छिरिबस्यो। ल म आएँ।
लु ल, त्यसको चाक धोइदेऊ रे।
म यो लान्छु क्या भित्र।
राख राख, भित्र लगेर।
ल म गयो आएँ। होइन, बेबी के गरेको त्यो? बेबीले, बेबी त के के गर्छ गर्छ त हौ मेरो बेबी त नि।
गीत गाउँछ है तेरो मम्मीले त।
जाडो भएको बेलामा त्यो त होइन, गीत गाउँदा गीत गाउँछ त अनि मम्मीले चाहिँ गीत गाउनु नपाउनु भन्थ्यौ न। ए अन्त नि म त गाना गाउनु मलाई आउँदैन नि त, अनि जे पाए त्यही गाउँछु नि, मेरो मुखमा जे आउँछ त्यही गाउँछु नि म त। के भन्नु छ र हाम्रो छोरी। ओके।
मम्मी, हेर्नु, मेरो पहिलाको त मलाई।
हो र, मेरो छोरीलाई ठिक्क हुन्छ।
ए डाडु पञ्चरट नै बाजा घुमाउनु टपरी दुनियाँ खाजा।
यहाँ मुनि त धुलै थियो, यहाँ धुलोमै बस्यो म त। चप्पल बाँधिदियो न हौ, एउटा चिम्टी लबर ल्याएर हौ। तेल हाल्ने बेला भएको छैन रहेछ, फेरि पानी धेरै भयो रहेछ त। हतार हतारमा यसले चामल कति हाल्यो?
भयो होला त्यो पाक्यो भने त्यो हेर, मम्मीले चेक गरिहाल्छ नि, सुँघ अरे गन्ध टस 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 अरे। कसो गर्छ अरे? ए अँ।
धेरै खानु भने त ओए।
तेल धेरै खाने होइन, आँसु थोपा जति खाने हो रे। अब सफा 3 सेकेन्डभित्रमा जति खानु मिल्छ।
होइन नि, धुनुपर्छ नि, अघि यहाँ ल्याउँदा ल्याउँदै झऱ्यो कि क्या, एउटा मात्रै रहेछ, झरियो सक्यो त हौ।
मम्मी, यो के हो?
कस्तो दामी घाम लाग्यो, हुस्सु घाम आएको क्या, बिहानभरि हुस्सु लागेर।
मम्मी, यो तपाईँले यो पानी के गर्नुभएको?
खेलाउनु लैजाऊ। ओ सौगान, भित्र गएर ताइलेले जाडोले मरिन्छ। ओ यहाँ कितलीमा पानी थाप थाप। यो त खालि गइहाल्छ कोठामा। खासमा तेरो कोठामा के छ काम सौगान?
बस्नु काम छ नि। मोबाइल हेर्नु बस्नु।
भात पनि नखाऊ है। सुन्तला बिस्कुट तेरो लौरोले अहिले बिहान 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 यस्तो जाडोमा सुन्तला अहिले भरे घाममा यहाँ राख्नु बाँधिदियो न बहिनीको हौ।
मेरो साथको
सबैलाई के के गर्नुपर्छ म अब त यसरी पो पकाउनु पर्छ त। पानी हाल्ने हो, नुन हाल्ने हो, चर्को खानु हुँदैन, राख्नुपर्ने।
घर तरुलको सब्जी हाम्रो।
यस यस तरको सब्जी राम्रो हो। ल अब छोप्ने।
ताईमा चाहिँ बेथु पकाउने।
यस यस बेथु पकाउँदैन त, अब तल्लोपट्टिसम्म पुगेकै छैन हौ।
अनि तेल हालिराख न, भइहाल्छ त।
खरिँदै गर्छ भनेर। नानी पानी यहाँ छ, किन धेरै चलाइराख्नु, भरे धेरै मिठो भयो भने भात धेरै खाइन्छ क्या, सब्जी मिठो भयो भने। लु अब मेरो
मेरो खरिएन।
पट्टि नै पकाउन मिल्छ नि त।
चुला त दामी छ नि।
ओइ काली लिम्बू तगने त्यो लगेर हेर न, पाक्यो पाकेन भरे फेरि खाने बेलामा थियो पाकेको थिएन भने चाहिँ निस्केर पनि घाटा त घाटै हो।
के हेर त पाक्यो पाकेन।
पाक्यो नि।
लगाइदियो त्यो भात पाकेन। अनि पानी मात्रै अघि
होइन नि पानी मैले नुन हालेँ कि हालेन बिर्सेँ। ओइ कान्छी मलाई उता सब्जी देऊ देऊ।
त्यहाँ हालेको छैन नुन।
अल्छेनी छ यो कान्छी छोरीलाई त झन् अराउनु भन्दा त बरु त्यो पर हाम्रो गेन्डालाई अराउँदाखेरि पनि टेर छ हौ।
आफै लगाइजाऊ न अनि।
ओ my God,
आउँदैछ त त्यत्रो।
आउँदैछ
त्यो यता पाकेपछि यता सार्नु नि।
सार्नु त सार्ने हो कि आउँदैछ कि छैन भनेर चेक गरेको मात्र हो कि।
त्यही त थोरै धेरै भयो नि बेथु।
तर हुन्छ धेरै खानुपर्छ हरियो परियो त।
मन पर्दैन।
अनि के खानु त?
मलाई अस्तिको जस्तै भात बनाइदियो।
के खानु त, एकै छ त कि त्यो त्यहाँ उता भित्र मुनिबाट कराई छ होइन, त्यो कराईमा भात मजाले पर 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 भुट्दे त। पाक्यो कि पाकेन? डोलमा पाकेछ त हौ, पाकेछ नि। 1-2-3 मिनट पकाउनु पर्यो। आँटेछ क्या त्यहाँ बहिनीलाई भात भुट्दे।
डाकर गरेर मान्छे निन्छ होला यसले त।
ओए सौगन छ नि, त्यसलाई माम भुटिदेऊ अरे हौ। न ओए झन्डै मेरो तरकारी नै खाइदियो नि। यो यता राख्ने अनि झन् केही नहालिदिनु भनेको सुनेनौ?
पुगेछ। आम्मा लास्टै ह्यान्डसम भएर आएछ त ब्ल्याक गोगल्समा। आम्मा दाजु होइन यो कालो कालो चस्मा छ त।
ओहो, यसले त मेरो निकाल्नु आँटेछ।
ल आम्मा हाम्रो जेठा दाइको लुक्स बबाल छ है।
तिम्रो त गिलो खालको छैन पोलिस।
गिलो त छ, त्यही अस्तिकै जस्तो मात्र होला नि।
ढुङ्गा जस्तै छ।
अस्ति म शनिबारको पातो लिनु जाँदाखेरि 1 बजे, ए 3 बजे बोलाएको, 3:30 बजे पुग्यो।
काली आइज है। भात टढेको।
जना कहाँ गयो?
जना त खाना भन्छ त फेरि।
हेर नि बिचरा साह्रै रहर गरे थियो अस्ति पनि जानु भने।
बिचमा हाँकेर लिएन भइहाल्छ त अनि, के टाढो छैन है, 20-25 मिनटमै पुगिन्छ त अनि सर्टकट यताबाट।
इन्द्र फुपू पनि जान्छ होइन?
जान्छ अरे।
छैन रिता काटी।
आइसक्यो अरे।
सिर सिर तिम्रो सिर। जनालाई बोलाउन अरे खाना त खा।
पिच्चु छिटो आइज, अलिकति खा एक दुई ग्यास। अँ लु खाइनछ भने त म पठाउँदिनँ खाने भने क्यान्सल पो हुन्छ। छिटो एक दुई चम्ची भए पनि खा। सामान कत्रो भात भुट्दै सामानको बुद्धि छैन। अँ चम्मचले खाऊ दिदी।
छिर्नु न होइन।
जनालाई फर्स्टमा छिर्नु। खा खा।
त्यस्तो गर्नु।
त्यो तेल हो तेल, यसले तेल नखरै हालेर। जस्ट मिनट लु, तपाईँ पनि हात धोएर आइहाल्नु होला।
पिलिक्क टल्केछ नि तेरोमा।
कसो गुलियो गुलियो हुँदो रहेछ नि यो।
घर तरुङ त दामी हुन्छ नि, भुइँ अर्ग्यानिक हो त।
उयो के अरे जिराहरू के नहाली पकाएको नि त यो। अलिक गुलियो गुलियो हुँदो रहेछ। सबै खप्टा यो बहिनीको पनि। घाँसमा आएको होला हौ कि पानीमा आएको? आइज ल।